नेपालमा महिला पत्रकार मध्ये चर्चित नाम हो बबिता बस्नेत। खोटाङको दुर्गम गाउँमा जुन बेला 29 दिनपछि गोरखापत्र पुग्थ्यो, त्यही बेला विक्रम सम्वत 2028 सालमा उहाँ जन्मनु भएको थियो। हाल उहाँ घटना र विचार साप्ताहिकका सम्पादक तथा मिडिया हाउसका अध्यक्ष हुनुहुन्छ। पहिलो पत्रकारिता अभ्यासबारे यस्तो अनुभव सुनाउनुहुन्छ।
नेपाली पत्र त्यति बेला चाहिँ दैनिक थियो हैन, नेपाली आवाज चाहिँ त्यही पब्लिकेसनले निकाल्थ्यो, त्यो चाहिँ साप्ताहिक थियो। र त्यहाँ चाहिँ कविता छाप्थ्यो कि, अनि कविता छापिँदाखेरि मलाई के लाग्यो भने म त्यो कविता पुर्याउन जान्छु भन्ने भयो। त्यही क्रममा चाहिँ म नेपाली पत्रको कार्यालय गएको थिएँ र जाँदाखेरि चाहिँ त्यहाँ त्यति बेला अब पदम ठकुराठी हैन, जसको एकदमै नाम सुनिरहेको त्यति बेलैदेखि हामीले हैन, अनि त्यसै गरी जनार्दन आचार्य, उहाँहरू चाहिँ नि त्यो टिमको हेड हुनुहुन्थ्यो भनौँ न। पदम ठकुराठी, जनार्दन आचार्य सम्पादकै हुनुहुन्थ्यो, कमल जोशी त्यसको प्रकाशक हुनुहुन्थ्यो र अरू मिडियामा नामहरू गोविन्द वर्तमान अहिले बितेर जानुभयो हैन, उहाँ हुनुहुन्थ्यो, हस्त गुरुङ हुनुहुन्थ्यो, श्री आचार्य हुनुहुन्थ्यो, एउटा कस्तो हरि अधिकारी हुनुहुन्थ्यो। उहाँहरूको कस्तो भने एउटा जल्दो बल्दो टिम थियो कि त्यहाँ। र त्यहाँ गइसकेपछि मलाई कस्तो भने हरि अधिकारीले, उहाँ चाहिँ कविता हेर्नुहुँदो रहेछ, अनि त्यो कविता पुर्याउन जाँदाखेरि उहाँले के भन्नुभयो भने तपाईँ जस्तो मान्छेले त मिडियामा पो आउनुपर्छ, तपाईँलाई रुचि छैन भन्नुभयो। मैले त ठाउँ पाएँ भने म आउँछु नि भनेर भने के भन्दाखेरि तुरुन्तै एउटा लेटर, एउटा चिठी थमाएर मलाई ल यसको रिपोर्टिङ गरेर ल्याउनुहोस् भन्नुभयो कि। म छक्कै परेँ त्यति बेला, नर्भसै भएँ भनौँ न, मलाई त थाहा नै छैन नि। उहाँहरू यस्तो इन्करेजिङ हुनुहुन्थ्यो होइन, उहाँहरू चाहिँ अहिले पनि म सम्झिन्छु, त्यस्तो खालको मान्छे पाउनलाई, त्यो गार्जेनसिप पाउनलाई गाह्रै हुन्छ त्यति बेलाको उसमा, जो चाहिँ नि केटीहरू त छँदै, महिलाहरू एकदम कम थियो नि त मिडियामा होइन। त्यस्तो बेलामा मलाई तिमीले गर्न सक्छौ, तिमी बस, तिमीले लेख, तिम्रो चाहिँ त्यो तिमी चाहिँ यसमा गर्न सक्छौ भनेर जसरी उहाँहरूले बाटो एउटा मार्गनिर्देशन उहाँहरूले दिनुभयो, त्यो चाहिँ आफैमा एउटा कस्तो थियो भन्नुहुन्छ भने मेरो लागि अहिलेसम्म पनि म सम्झिन्छु, मलाई बाटो देखाउने मान्छेहरू राम्रो भए, म हिँडेको बाटो राम्रो भयो, जसको कारणले म यहाँसम्म आउन सकेँ।
हाल आएर पत्रकारिता पेसाले ठूलो फड्को मारेको छ। पत्रकारितामा महिलाको अवस्थाबारे उहाँ यस्तो भन्नुहुन्छ।
महिलाको कुरा गर्दा एकदमै थोरै महिलाहरू त्यति बेला पत्रकारितामा थियो होइन, हुनुहुन्थ्यो, एकदमै कम, हामी चिन्नै सक्छौँ दुई चारजना मात्रै होइन। त्यसले गर्दाखेरि अहिले जस्तो प्रेस कन्फरेन्समा जाँदाखेरि महिलाहरू हुँदै हुँदैन थियो, प्रायः केटाहरू नै हुन्थ्यो र मभन्दा सिनियर दाईहरू धेरै हुनुहुन्थ्यो। र मलाई राम्रो लाग्ने कुरा चाहिँ के भने उहाँहरू कसैले पनि कहिले पनि हुन्छ नि, आजभोलि ह्यारासमेन्टको कुराहरू हुन्छ, कति कुराहरू गरिन्छ, मैले कहिले पनि त्यस्तो खालको महसुस गर्न परेन। मैले कहिले पनि आफूलाई हामी राति 12 बजीसम्म काम गर्थ्यौँ। त्यो शुक्रबार नेपाली पत्र निस्किन्थ्यो, बिहिबार मेरो कलिगहरू, अहिले मेरो साथीहरू कहिले कुन मिडियामा को को कहाँ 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 हामी सबैतिर छरिएको छौँ होइन। बिहिबार हामी यति अबेलासम्म काम गर्थ्यौँ कि हामीले एकपल्ट चाहिँ सप्लिमेन्ट निकाल्यौँ होइन, यो चाहिँ मदन भण्डारीको मृत्यु भएको बेला थियो, दुर्घटना भएको बेला। त्यति बेला चाहिँ हामीले राति 2 बजीसम्म काम गऱ्यौँ र हामी चाहिँ त्यही सोफाहरूमा, अफिसको सोफामा पत्रिका ओढेर, पत्रिका ओछ्याएर हुन्छ नि वरिपरि मिलेर सुत्यौँ कि हाम्रो सबै कलिगहरू होइन, म एकजना मात्रै केटी थिएँ। तर त्यो खालको एउटा होमली वातावरण जुन थियो नि त्यसले पनि फरक चाहिँ पार्यो। र अहिले चाहिँ महिलाहरूको कुरा गर्दा कस्तो छ भन्नुहुन्छ भने त्यति बेला र अहिलेको म चाहिँ अवसर अहिले बढी देख्छु।
आफ्नो पत्रकारिता जीवनका उपलब्धिबारे यस्तो अनुभव सुनाउनुहुन्छ।
मैले अहिलेसम्म पाएको मलाई चाहिँ के होला जस्तो लाग्छ भन्नुहुन्छ भने मलाई कसैले तपाईँ कसको छोरी या को हो तपाईँ भनेर सोध्दैन क्या होइन, म आफ्नो नामले नै मलाई चाहिँ उहाँहरूले चिन्नुहुन्छ होइन, धेरै मान्छेहरूले चिन्नुहुन्छ र त्यो अनुसारको रेस्पोन्स गर्नुहुन्छ। र सायद एउटा मान्छेको जिन्दगीमा आफ्नो पहिचान भनेको ठुलै कुरा होला कि त्यो चाहिँ मैले त्यो पहिचान पाएँ जस्तो लाग्छ मलाई यो क्षेत्रमा आएर।
यस पेसामा रहँदाका दुःखका क्षणहरू उहाँ यसरी सम्झनुहुन्छ।
धेरै कुराहरू छन्, जस्तो अबेला अबेला फर्किँदाखेरिको कुराहरू होइन, काम गर्नु पर्दाखेरिको कुराहरू, सुरु सुरुमा पहिला पहिला आफूसँग भने जस्तो साधन सुविधा नहुँदाको कुराहरू भन्नुहोस् न, कहाँ रिपोर्टिङ छुटिसक्यो, गाडी आफूसँग भेहिकल नहुँदाखेरि कति बेला पुगिरहेको कुराहरू होइन, र त्यसले गर्दाखेरि राम्रै खालको कुराहरू छुटिरहेको, आफू चाहिँ पछाडि परेको कुराहरू, यस्तो धेरै कुराहरू छन् होइन। र अब सुख खुसीको कुरा गर्नुहुन्छ भन्दाखेरि कस्तो हुँदो रहेछ भने यो क्षेत्रमा लागिसकेपछि त्यस्तो धेरै दुखी हुने समय पनि नहुँदो रहेछ क्या, हुन्छ नि, दुखी भएर बसिरहन पनि त्यो फुर्सद नहुने हो कि जस्तो पनि लाग्छ क्या, यो गर्यो त्यो गर्यो यता गर्यो होइन त्यता सोच्यो, अनि बेला बेलामा आफू अपडेट भइरहन पर्ने होइन, भइरहने नै अवस्था हुन्छ। र आफ्नो बारेमा भन्दा पनि अरूको बारेमा चिन्ताहरू बढी हुने रहेछ क्या, ए त्यहाँ यस्तो भइरहेको थियो के भयो होला, त्यो के भयो होला, जुन कुरा अरूले गर्दैन नि त, अरूले आफ्नो एउटा सानो उसमा मात्रै गरिरहेको हुन्छ।